ल है ल, पछि जान पुग्छ। फाल, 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 फाल। फाल्देऊ, फाल्देऊ। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर। काङ्ग्रेस मुर्दाबाद, कालो काङ्ग्रेस मुर्दाबाद। यो चलायो। यो चाहिँ कीर्तिपुर हो। ए, फाल, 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 फाल। देश चोर, केपी चोर, देश चोर। यो चाहिँ कीर्तिपुरमा जुन हिजो भएको आन्दोलनको असर चाहिँ आज पनि परेको छ। यो चाहिँ के अरे काङ्ग्रेसको पार्टी कार्यालय चाहिँ जलाएको हो, यो सबै माथिबाट फालेर। निसन्तान मुर्दाबाद, कालो काङ्ग्रेस मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद, भ्रष्ट कर्मचारी मुर्दाबाद। आज हामी चाहिँ विद्यार्थी आन्दोलनमा छौँ। हिजो चाहिँ जुन सेप्टेम्बर 8मा चाहिँ जुन 20 जना विद्यार्थीको मृत्यु भएको थियो, त्यसको आवाजमा आज पुरै देशभरि एकदमै र्याली छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यता पनि हुनुहुन्छ। हामी चाहिँ अब यता चाहिँ रत्न पार्क हुने बाटो जाँदैछौँ, बल्खु पारी। यहाँ यत्रो देख्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हेरेर देश बन्दैन, हेरेर देश। कालीमाटी चोकमा छौँ, यस्तो छ माहौल, ओहो। देख्न सक्नुहुन्छ तपाईँहरूले जनता युवाहरू कति आक्रोशित छन् यो सरकारप्रति। मा यस्तो छ देशको हालत। केपी सरकार, तँलाई ठुलो पाप लाग्नेछ, जनताको श्राप लाग्नेछ। जनताका छोराछोरीलाई ताक्दै गोली हान्ने नालायक सरकार। हुनुहुन्छ तपाईँले यो दृश्य, यो देश रोइरहेको छ आज। नालायक केपी, तँलाई जिउँदै जलाउन पर्छ। रगतको होलीमा खेल्न चाहेका छन् जनताले तेरो रगतको होलीमा। नालायक सरकार, आज तेरो कर्तुतले गर्दा नेपाली जनता दसैँको मुखमा, चाडबाडको मुखमा आमाको काख रित्तिएको छ। आज एउटा जिम्मेवारी छोराको मृत्यु भएको छ। तँलाई नालायक सरकार, त मुर्दाबाद केपी शर्मा ओली, तँलाई। फर्स्ट टाइम मैले यस्तो खालको दृश्य पहिलोचोटि देख्दैछु। एकदम दुःखदायी घटना। एम्बुलेन्सले घाइते लिँदैछ यता। एकदम दुःख जीवनमा यत्रो। अब लड्नै पर्छ, अब चुप लाएर बसिँदैन। भवन पनि तोडफोड भएको छ यो कान्तिपुरको। यस्ता दलालहरू यिनीहरू पार्टीका झोलेहरू हुन्। यिनीहरूले गलत समाचार लेखेर आफ्नो पार्टी आफ्नो कार्यकर्ताहरूको चाहिँ बचाउ गर्ने यस्ता सञ्चार माध्यम हामीलाई चाहिँदैन। ल आगो लगाइदे, आगो लगाइदे। ए सर, मेरो लाइफको फर्स्ट टाइम हो क्या यस्तो चिज, नेपालको इतिहासमै पहिलो। मलाई गर्व लागिरहेको छ क्या मेरो जेनजी पुस्ताप्रति चाहिँ एकदमै गर्व लागेको छ। हिजो हाम्रो दाजुभाइको रगतको यिनीहरूले खोला बगाएको थियो, आज त्यो केपी चोरको खोला बगाउन पर्छ। सब एकजुट हुनुभएको छ, एकदमै खुसीको कुरा हो यो चाहिँ। एकदमै साथ सपोर्ट दामी छ। पुलिसहरू भागिसक्यो। फाँसी दे, फाँसी दे। को आन्दोलनमा अब यो रोकिनेवाला छैन। जबसम्म नयाँ परिवर्तन आउँदैन रोकिनेवाला छैन। हामी पछाडि सर्नेवाला छैनौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू हिजो रगत बगाइरहेका छन्। यो कर्णालीको जीवनशैली नि सुन है कालो काङ्ग्रेस, तिमीहरू छ नि सबलाई मङ्गल शाही, तिमीहरू सब सम्झे। कर्णालीमा पनि आगो बल्छ, अब आगो बल्छ। तपाईँले कारहरूमा आगो लगाइरहेछ पुरै। यो सिजी कम्पनीको CG Motors. Oh my God, एकदमै गाह्रो है यस्तो। चाहिँ घर जाँदैछौँ। अब नाइट टाइम पनि हुन थाल्यो। ऊ जल्दैछ कान्तिपुर। ठिक छ, अत्याचारले सीमा नागेपछि मान्छेको उग्र रूप देखिन्छ भन्थ्यो।
रिटर्न हुँदैछौँ यो बल्खु चोक। हजुर, फाइनली म किर्तिपुर फर्किसकेको छु गाइज। यसको पहिलो एक्सपिरियन्स हो क्या जिन्दगीमा, यस्तो मैले आजसम्म देखाएको थिइनँ क्या। I'm happy है, एकदम खुसी छु म आज। हामीले आज यो नालायक सरकारप्रति आवाज उठाएर एकदम राइट राम्रो कुरा गऱ्यौँ क्या। जेनजी जेनेरेसनले गरेको एउटा आन्दोलन आज नेपालको इतिहासमै नभएको यस्तो खालको जुन यो दमन हत्यारा सरकारलाई चेतावनी दिएर सबको भागाभाग भएको छ।